तपाई यति बेला हेर्दै हुनुहुन्छ नेपाल बुलबुल टिभी।
पुलिस मिडियालाई लिएर जाने हो।
पुलिस भाडा जाऊ।
कबाडी गाडी हो यो, कबाडी गाडी हो यो।
हेर्नुहोस् त, ब्रेक लगाउँदाखेरि यसले उ गरेर नभ्याएर यता मान्छेले यता गएको।
लापरवाही चला होइन त, त्यो ड्राइभरलाई थाहा छैन मेरो गाडी यतिको छ भनेर।
मैले देखेपछि।
राजनीति हो। मेयरले भनिसक्यो, माथि टाउकोलाई भनिसक्यो, निर्देशन दिइसक्यो होला, यहाँ यस्तो हुन्छ यस्तो है बाबु, यस्तो यस्तो भनेर। त्यही भएर भन्नु न तपाईँहरूले हाम्रो गाडी हजुर हजुर छिटो बोल्न पाउँदैन।
गर्नुपर्छ भने खै गरे सब घुसिया पुलिसहरू।
मान्छे यहाँ 3-4 जना मरे,
7जना मान्छे भइसकेको छ, अरू सब अचेत अवस्थामा पुरै घाइते पुरै।
घाइते छ,
अब बस्न कतिजना मान्छे।
यो यो दुई चिज होइन, मैले मोबाइलमा खिचेको छु है हजुर।
तपाईँ लिँदा भइहाल्छ नि।
यो अब
तल दक्षिणकालीबाट नै प्याक थियो। एक त थोत्रो गाडी हुन्छ हाम्रो यहाँ, दक्षिणकालीमा गुन्डी थोत्रो गाडी हुन्छ, 20 वर्ष पुरानो गाडी हुन्छ। यहाँ कहीँ काम नलाएर यहाँ यो रुटमा चलाइरहेको हुन्छ। यो रुटमा चलाएपछि अब के त्यहीँबाट प्याक हुन्छ। अफिस टाइममा 5 मिनटमा 10 मिनटको क्यु राख्नुपर्छ। एकैचोटि आधी घन्टाको लगाउनु खेल्ने आउने ठाउँमा यो दक्षिणकालीको राख्छन्। अनि 10 मिनट क्यु भएपछि 10-15 मिनट क्यु भएपछि मान्छे चाप भएन। अब सबैलाई त अफिस जानुपर्छ, हामी पनि चढेर आउँछौँ। यहाँबाट अलिकति मान्छे चढ्यो होइन, चढेर अब स्पिड गुडाउनै लाग्यो त्यसले। अनि अगाडिको तपाईँको जोइन्ट्सको टायरको जोइन्ट्सहरू अब भाँचेपछि, अगाडिको चक्का भाँचेपछि के हुन्छ, ब्यालेन्स हुँदैन। ब्यालेन्स नभएपछि त्यसरी पल्ट्यो। र त त्यहाँ जोत्न पर्ने ठाउँमा अर्को ठाउँमा जोत्न पनि कसरी पल्टेछ हेर्नु भएको छ नि तपाईँहरूले।
कतिजना सवार कतिजना हो?
एकदम धेरै मान्छे थियो। तपाईँको ढोकामा मान्छे मरेछ भने तपाईँहरूले गेस गर्न सक्छ कति मान्छे प्याक थियो भनेर है।
जहिले पनि ओभर कमाउनु मात्रै यहाँ आयो यिनीहरू। जनतालाई अलिकति सेवा दिउँ, राहत दिउँ भनेर कसैको पनि भएन।
आएका होइनन्, लुट्न आएका।
पुलिस प्रशासनको पैसा कमाउनु मात्रै, लुट्न मात्रै आउने। समितिसँग मिलेर यिनीहरूले पैसा खाए।
20 वर्ष गाडीलाई पुरानो होइन भन्ने कस्तो ट्राफिक पुलिस थियो?
मेयर पनि इन्भल्भ भयो। खै मेयर किन यत्रो वर्ष भइसक्यो चुनाव भएको, केही गर्यो त?
अनि 2 घन्टा भइसक्यो समिति पनि आएन, मेयर
अनि
मेयर यहाँ कहिले आएको छ?
पनि आएन।
अहिले मेयर यहाँ छैन।
अहिलेसम्म मेयर आइपुगेको छैन।
मोहन बस्नेत छ अहिलेसम्म उसको
यहाँको मेयर मोहन बस्नेत कङ्ग्रेसको,
कहाँ गएर सुतेर बसिरहेको छ त्यो?
नगरपालिकाबाट प्रतिनिधि पनि आएको छैन पीडितहरूलाई राहतको लागि। एउटा वार्ताको पक्ष त बनाउनु पर्यो नि माहौल।
उसले फोन धरी त गरे छैन।
अनि पुलिसहरू चाहिँ सबै यो पुलिस मतलब चोर हो यहाँको बुझाउन।
बन्दुक लिएर आएको छ, बन्दुक ल्याएर
किर्तिपुरबाट पुलिस आइसक्यो,
अनि किर्तिपुरबाट पुलिस
बन्दुक मार्न ल्यायो हामीलाई।
किर्तिपुरबाट पुलिस आइसक्यो।
मगाउन सक्यो, फर्पिङबाट सेवा समिति र मेयर
घन्टा भइसक्यो अहिलेसम्म किन उपस्थित भएन?
यिनीहरू ठिकठाक भइसक्यो।
तपाईँको नभए मरेको गाडी पुरानो होइन भन्ने कस्तो पुलिस हो त्यो?
मान्छे मान्छे हो भने